हेलो गाइस, जय नमस्ते। है, आज भने चाहिँ म सिलगढी झरेको है। म चाहिँ रोहिणी रोडमा छु नि त। म चाहिँ के दृश्य देखाउनु गइरहेको छु हेर्नुहोस्। अहिले चाहिँ पुरा टुरिस्टहरू पनि आइरहेको छ नि, हेर्नुहोस् है, यहाँ छ। यहाँ त्यो पारि चाहिँ सिलगढी हो। त्यो खोला देख्दैछ सिलगढी, त्यो पारि हेर्नुहोस्, डल्लो छाङछुङ देखिरहेको छ आज त सिलगढी चाहिँ। आम्मामा, पुरै देखिरहेको छ सिलगढी आज चाहिँ। रोहिणी त्यहाँ तल पुगेको छु म चाहिँ है। अहिले चाहिँ म जाँदैछु। मेरो ब्राजिलको झन्डा हो। म चाहिँ हेर्नुहोस् यहाँनिर है। मेरो ब्राजिलको झन्डा हो। अब म चाहिँ यहाँनिर यसो चिकन सिकन भात खाने है, भोक पनि लाग्यो। अब चाहिँ चिकन भात खाने म त रेस्टुरेन्टमा है। अरू के के पाइन्छ होला तपाईँकोमा? ए हजुर, अहिले चाहिँ चिकन भात खाने पऱ्यो। मोमो रोटी चाहिँ भयो फर्किँदा। हजुर, कति छ चिकन भात? कति छ चिकन राइस? ए हो, होइन, गरेको। अचार उयो पनि दिनुहोस् न, प्याजहरू पाउँछ? अब चाहिँ म चाहिँ अब चाहिँ खाने। आमामामा, ग्रेभी छैन भन्नुभयो त हौ। ल है, 3 पिस रहेछ, कति हो 3 पिसको अब। भोक लाग्यो अन्त, 2 भइसकेछ अन्त। अब चाहिँ यहाँबाट निक्लेर म खाना खाएपछि पैसा तिर्नै पऱ्यो नि त, होइन? हुन्छ। अब म चाहिँ फेरि म गएको, यहाँबाट चाहिँ अब फेरि म निक्लेको है।
म चाहिँ यहाँबाट चाहिँ सुकुनाको अलिक परबाट चाहिँ त्यो गेटबाट चाहिँ जस्तो स्कुल कलेज उताबाट छिरेको नि त है। यहाँबाट चाहिँ अब बाटो चिन्दिनँ नि त है। त्यो भएर चाहिँ म त यहाँ सोध्दै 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 जाँदैछु क्या, मिलन मोड चाहिँ यहाँबाट कहाँबाट चाहिँ निक्लिन्छ भनेर है। अनि यहाँनिर चाहिँ सोध्दै जाँदैछु, बाटो पनि पुरा बिग्रिएको रहेछ नि त है। र पनि म चाहिँ जाँदैछु जाँदैछु है यहाँनिर। आम्बो, हेर्नुहोस् त, म त पुग्नु त्यो मिलन मोड चाहिँ।
यो चाहिँ हाम्रो भानुभक्त पनि उभिएको उभिएकोले गर्दाखेरि गलेर थाकेर बसिरहेको रहेछ यहाँनिर। यो हाम्रो भानुभक्त कवि पनि। लाइनमा। अब यहाँ कति टाढो छेउ हो?
नजिक हो। बस्नु एकछिन यहाँ बसौँ। एकछिन बसौँ। एकछिन है।
जस्तो सिलगढी आइपुगेको त्यस्तै पानी परेर आम्मामा, भिज नि अब। यहाँनिर अब उखुको रस खाइदिने हो मजाले अब। कस्तो रहेछ हौ?
आम्मामा।
मिठो?
अनि?
अमिलो त छैन होला है?
खतरा।
ला, यहाँ भिजेको न।
पानी परिरहेको सिलगढीमा यस्तो डरलाग्दो गरम भइरहेको नि त है। त्यहाँबाट चाहिँ अब उखुको रस सस खाएर चाहिँ अब हामी चाहिँ अब झिन्दाको घर पुग्नु आँटिसकिसक्यौँ है। यस्तो गरम भइरहेको आम्मामामा, फेरि त्यस्तो गरममा पनि गाडी स्कुटी कुदाएर चाहिँ कुदेको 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 क्या।
त्यहीँनिरै टाइम लाग्यो हो।
मलिक रहेछ, मलिक, मलिक।
मलिक गयो कि त त्यहाँ सबै भयो होइन, फेरि रिपोर्ट चाहिँ घाँटीको टेस्ट गर्नु लेखेको छैन।
एफएनएसी लेखिरहेछ त त्यहाँ।
होइन भन्यो अरे, सोध्यो त बेलुकै फोन गरेर।
एफएनएसी हो, एफएनएसी।
नमस्ते है। खै नमस्ते, छिटो गर्दै नमस्ते।
एफएनएसी हो, एफएनएसी लेखिरहेछ त। त्यो नि टेस्ट होइन हौ नाति, त्यो चाहिँ नि यहाँ घाँटीबाट मासु निकाल्छ, पानी निकाल्छ।
रोलकको गाईको लस्सी।
के भएको
रोलकको है। रोलक चाहिँ कहाँ हो फेरि?
मिरिक डाँडामाथि।
मिरिक डाँडामाथिको चाहिँ रोलकको है लस्सी खाइदिउँ है। गरम छ नि त सिलगढी त आम्मा।
सानोमै यस्तो कला रहेछ।
यस्तो हाम्रो सानो बहिनीले चाहिँ हेर्नुहोस् त यी। उहाँले चाहिँ स्कुलको लागि है यो।
होइन अरे हौ, आफ्नै होमवर्क।
ए, आफ्नो होमवर्क। ए, प्र्याक्टिस गरेको। हाम्रो यसरी बहिनीले चाहिँ यसरी प्र्याक्टिसहरू गर्नुहुन्छ है घरमै बसेर है, हेर्नुहोस् त है। तर अरू त अन्त यसो मोबाइल खेलाउँदै बस्छ नि यत्रो उमेरमा त, हाम्रो दार्जिलिङतिर त। हेर्नु त यहाँ बहिनीले त अन्त ऊ। हो साँच्ची त। हो कि होइन भन्नुहोस् त, यो त रेली हो नि त।
मफलर।
लस्सी खाँदै है, बहिनीले बुनेको पनि हेर्दै नै।
कतिवटा बेचिसकेछ?
हामीले त यता तोरम बनाउँदै यता।
बेच्यो? अन्त
साथीले उयो स्कुलमा साथीहरूले जहिले पनि किन्नु पक्कै लाग्दो अर्डर दिइबस्छ, यो बनाइदिनु, त्यो बनाइदिनु भन्छ, आफ्नो लागि बनाउनै पाउँदैन।
हो र।
मलाई एउटा त्यस्तो बुनेको रुमाल बनाइदिनु नि।
बहिनीले टोपी बनाइदिनु, मेरो टाउको नाप्दैछ, टोपीको नाप हो।
त महँगो छ नि फेरि।
हो, उहाँ बहिनीले बनाइदिनु हुँदैछ है। बनिँदैछ मेरो टोपी यहाँनिर। दार्जिलिङमा ठन्डा महिनामा लाउने टोपी चाहिँ है, एसीवाला। सिलगढीबाट। हाम्रो बहिनीले चाहिँ एकदमै उहाँले चाहिँ है हातको काम गरेर होइन, यसरी नै बुनेर उसले आफ्नो पढाइ खर्च चाहिँ उहाँले आफै निकाल्दो रहेछ है बहिनी। होइन, आमा बाबुले माग्दैन रहेछ नि त उसले, अब मिठाई सिठाई खाने ओर्ने अब कतिवटा कुरोको लागि चाहिँ उहाँले नै एकदमै एक्टिभ हुनुहुँदो रहेछ उहाँ क्या। स्कुल त कुन चाहिँ हो? माबाट हाई स्कुल। उहाँ है एकदमै राम्रो मन पऱ्यो।
तपाईँलाई पनि चाहियो भने अर्डर।
चाहिने अर्डर है।
त्यहाँ तोर्मा तोसिम बनाएर सकेर पनि एकदमै गरम भइरहेको थियो है। माथिबाट पनि फ्यान, तलबाट पनि फ्यान लगाएर चाहिँ होइन, अनि फ्यानले चाहिँ पुस्तकहरू पनि हाम्रो उडाउँदैछ है। गरम के गर्ने, कस्तो डरलाग्दो गरम भइरहेको थियो क्या। र पनि के गर्ने है, हामी चाहिँ पढ्दैछौँ, पढ्दैछौँ।
हामी भने चाहिँ सिलगढीमा पूजा सकेर पनि अहिले यहाँ टोल ट्याक्सदेखिको माथिबाट चाहिँ एउटा बाटो रहेछ है। एकदमै त्यो बाटो चाहिँ दामी रहेछ है। यो चाहिँ तलनिर रोपवे है, रोहिणीको तलनिरको यो जुन चाहिँ झिल देखिरहेको छ है, हेर्नुहोस् तल माथिबाट यस्तो दामी अब झिल देखिरहेको थियो है। तर एकछिनमा चाहिँ अब पानी पनि अब पर्ला पर्ला जस्तो भइरहेको थियो नि त है। म चाहिँ सिलगढीहरू हामी चाहिँ पूजासुजा सकेर चाहिँ म चाहिँ फर्किँदै गर्दा त्यो रोड भएर आएको थिएँ नि त है। एकदमै दामी रहेछ त्यो रोड चाहिँ है। तपाईँहरू पनि जानुहोस् होला। त्यो रोडमा चाहिँ एकदमै दोकानहरू पनि पुरा रहेछ क्या। अब सन्डे चाहिँ एकदमै भिडभाड हुँदो रहेछ त्यो जग्गामा चाहिँ है। एकदमै टुरिस्टहरू चाहिँ पुरा आउँदो रहेछ है। तपाईँहरू पनि भिजिट गर्नुहोस् होला त्यो गाउँ है, त्यो ठाउँ हेर्नुहोस् होला। एकदमै तपाईँहरूलाई चाहिँ हिँड्नुभयो भने, त्यो बाटो हिँड्नुभयो भने तपाईँहरूलाई धेरै मनपर्छ क्या। अब यस्तो दामी रिल्याक्स हुँदो रहेछ क्या अब। Thank you for watching. Bye bye. See you to.